नमस्कार साथीहरू, welcome to my next tutorial। साथीहरू, आजको यस भिडियोमा तपाईँहरूसँग फेसबुक पेज वा कुनै पनि प्रोफाइललाई मोनेटाइज गर्नको लागि कुन कुन कुरामा ध्यान दिनुपर्छ, म तपाईँलाई आज पुरै के भन्छ सेयर गर्नेवाला छु। तपाईँले यदि फेसबुक चलाउनुहुन्छ, आजभोलिको टाइममा त सबैले एउटा फेसबुक आइडी बनाएको हुन्छ, आफ्नो मोबाइलमा फेसबुक प्रोफाइल बनाएको हुन्छ, सबैले फेसबुक चलाउँछन् आजभोलिको टाइममा। सो साथीहरू, तपाईँले जुन फेसबुकमा फोटो, भिडियो या कुनै पनि रिल्सहरू अपलोड गर्नुहुन्छ, कुनै ब्लगिङ गरेर अपलोड गर्नुहुन्छ भने तपाईँले त्यसबाट राम्रो पैसा पनि के हुन्छ कमाउन सक्नुहुन्छ मजाले। सो तपाईँले आफ्नो फेसबुक वा प्रोफाइलबाट या कुनै पनि पेजबाट पैसा कमाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो फेसबुक पेजलाई के हुन्छ मोनेटाइज गर्न धेरै जरुरी हुन्छ। मोनेटाइज नगरिकन तपाईँले के हुन्छ त्यसबाट पैसा कमाउन सक्नुहुन्न। त्यसैले म तपाईँलाई आज सिकाउँछु कि तपाईँले आफ्नो फेसबुक पेज वा प्रोफाइललाई कसरी मोनेटाइज गर्ने र मोनेटाइज गर्नका लागि नेपालमा कुन कुन कुरामा के हुन्छ ध्यान दिनुपर्ने हुन्छ। आजको भिडियोमा के हुन्छ राम्रोसँग हामीले बुझ्नेछौँ। साथीहरू, एउटा रिक्वेस्ट छ, तपाईँहरू यदि च्यानलमा नयाँ आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। साथीहरू, जस्तै कि मेरो मोबाइलको स्क्रिन हेर्दै हुनुहुन्छ, म तपाईँलाई आफ्नो मोबाइलको स्क्रिन सो गरेको छु साइडमा। म तपाईँलाई सिकाउँछु कि एउटा फेसबुक प्रोफाइललाई मोनेटाइज गर्नको लागि कुन कुन कुरामा ध्यान दिने हो। र साथीहरू, तपाईँले एउटा सानो गल्ती गरिदिनुहुन्छ भने तपाईँले के हुन्छ आफ्नो फेसबुक पेज वा प्रोफाइललाई मोनेटाइज गर्न सक्नुहुन्न। नेपालमा फेसबुक पेजलाई मोनेटाइज गर्ने या प्रोफाइललाई मोनेटाइज गर्ने भनेको तपाईँको केही दिन पहिला के हुन्छ सुरुवात गरेको थियो। सो आज म तपाईँलाई बताइरहेको छु, सबभन्दा पहिला तपाईँले आफ्नो जुन मेरो मोबाइलको स्क्रिन छ त्यसमा राम्रोसँग हेर्नुहोस्। तपाईँले आफ्नो मोबाइलमा पनि के हुन्छ सँगसँगै सिक्न सक्नुहुन्छ मजाले, या तपाईँले पुरै भिडियो राम्रोसँग ध्यान दिएर हेरेर पछिबाट पनि तपाईँले के हुन्छ आफ्नो सेटअपहरू मजाले के हुन्छ गर्न सक्नुहुन्छ फेसबुकको। सो जस्तै हेर्न सक्नुहुन्छ स्क्रिनमा, मसँग धेरै एप्लिकेसनहरू छन् यहाँ, म धेरै जस्तो लगभग होइन, यहाँ फाल्तु एप्लिकेसन आउँछ म स्यामसङको उसमा। सो मसँग जुन छ यहाँ फेसबुक जुन छ, मैले आफ्नो प्रोफाइल यहाँदेखि ओपन गरिसकेँ। हेर्न सक्नुहुन्छ यो मेरो फेसबुक प्रोफाइल हो। यहाँ केही लगभग न्युजहरू आइरहेछ साथीहरू। आजभोलिको टाइममा के हुन्छ सुनसरीमा जुन छ एउटा दङ्गा फैलिरहेको छ, तपाईँको एउटा विवाद छ हिन्दू मुस्लिम भन्ने, त्यसैको सम्बन्धी कसैले यहाँ एउटा पोस्ट गरेको छ। सो यिन सबै पोस्टमा हामी नजाऊँ, हाम्रो काम हो सिक्ने आज कि फेसबुक पेज वा प्रोफाइललाई कसरी मोनेटाइज गर्ने। सो आज जुन छ हामीले त्यही कुरामा के हुन्छ फोकस गर्ने हो। जस्तै कि हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला साथीहरू तपाईँले आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ जुन तेस्रो जुन तल केही पहिला यो सबै जुन ट्याबहरू हुन्थ्यो प्रोफाइलको सबै माथितिर हुन्थ्यो, अहिले के हुन्छ तपाईँको ठ्याक्कै तल गरिदिएछ, यहाँ अपडेट भएको छ नयाँ फेसबुकको। सो जस्तै कि हेर्न सक्नुहुन्छ, म जुन माथि मेरो फोटो देखिरहेछ प्रोफाइलको, एकचोटि म त्यसमा क्लिक गरिदिन्छु। यहाँ टच गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ छ तपाईँको यस्तै तरिकाले के तपाईँको जुन छ फेसबुक पेज वा प्रोफाइल सो गर्छ। साथीहरू, मसँग भएको यो जुन छ फेसबुक आइडी जुन छ एउटा प्रोफाइल हो, जस्तै कि नर्मल जसले पनि बनाउँछ, यो कुनै प्रोफेसनल पेज होइन, बट यसलाई मैले के भन्छ आफ्नो प्रोफेसनल पेजको रूपमा कन्भर्ट गरेको छु। तपाईँले यदि आफ्नो फेसबुक पेज वा प्रोफाइललाई के भन्छ प्रोफेसनल तरिकाले बनाउन जान्नु भने म त्यसको लागि छोटो एउटा भिडियो तपाईँलाई प्रोभाइड गरिदिन्छु कि तपाईँले आफ्नो नर्मल प्रोफाइल र प्रोफेसनल पेजमा कसरी कन्भर्ट गर्ने। सो जस्तै कि मसँग जुन अहिले मेरो प्रोफाइल छ साथीहरू, यो भनेको नर्मल प्रोफाइल थियो, यसलाई मैले के भन्छ कन्भर्ट गरेको छु प्रोफेसनल पेजको रूपमा। अब सबभन्दा पहिला तपाईँले के भन्छ जान्नुपर्ने हुन्छ, यहाँ ड्यासबोर्ड भन्ने अप्सन देखाइरहेको छ, एकचोटि यसमा टच गरिदिनुहोस्। यहाँ टच गरेपछि साथी हेर्न सक्नुहुन्छ यो जुन मेरो प्रोफाइल छ, मैले आफूलाई जो आफ्नो पर्सनल जुन छ कुरा यसमा सेयर गर्ने, यस्तै फोटो भयो, भिडियो भयो, कहीँ घुम्न गएँ, फ्यामिली मेम्बरको यताउति जुन छ आफ्नो लाइफ स्टाइललाई के भन्छ यसमा सेयर गर्ने गर्थेँ। यसलाई के भन्छ मैले भर्खर केही दिन पहिला यसलाई के गरेको छु भने प्रोफेसनल पेजको रूपमा कन्भर्ट गर्दैछु। मैले यसमा धेरै कामहरू पनि गर्न पाइरहेको छैन, खासै टाइममा मिल्दैन, बट म तपाईँलाई सिकाउँछु कि तपाईँले आफ्नो कुनै पनि फेसबुक पेज वा प्रोफाइललाई कसरी मोनेटाइज गरेर एउटा राम्रो के भन्छ इन्कम गर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ साथीहरू, मैले केही बेर पहिला एउटा पोस्ट गरेको थिएँ, यहाँ 5:50 मिनटमा मैले एउटा पोस्ट गरेको थिएँ यहाँ, जसमा तपाईँको 313 भ्युज आएको छ एन्ड अर्निङ भनेको 0 0 देखाइरहेछ, एङ्गेजमेन्ट 17 देखाइरहेछ। साथीहरू, यिनी सबै कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर हेर्नुपर्ने हुन्छ। तपाईँले जति पनि पोस्ट गर्नुहुन्छ, रिल्सहरू हाल्नुहुन्छ, फेसबुकमा पनि अपलोड गर्नुहुन्छ, त्यसमा भ्युज पनि राम्रो आउन जरुरी छ पैसा कमाउनको लागि। सो अब सबभन्दा पहिला म तपाईँलाई सिकाउँछु कि तपाईँले आफ्नो फेसबुक पेज वा प्रोफाइललाई मोनेटाइज कसरी गर्ने, कुन कुन कुरा तपाईँलाई चाहिन्छ मोनेटाइज गर्नको लागि। जस्तै के हेर्न सक्नुहुन्छ यहाँ मोनेटाइज भन्ने अप्सन केही माथि यहाँ टपिकहरू दिइरहेको छ, जस्तै छ एनालाइटिक्स छ, कन्टेन्ट छ, कम्युनिटी छ, त्यसपछि लास्टमा हेर्न सक्नुहुन्छ यहाँ छ मोनेटाइज भन्ने, एकचोटि यसमा टच गरिदिउँ। मोनेटाइजमा गइसकेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँ छ एउटा स्टार्स भन्ने छ, अर्को छ कन्टेन्ट मोनेटाइजेसन, अर्को छ सब्सक्रिप्सन। हामीले यसमा गर्ने भनेको छ कन्टेन्ट मोनेटाइजेसन, यसमा एकचोटि हामीले टच गर्ने हो। हामीले पैसा कमाउने कहाँबाट हो? कन्टेन्टबाट। कन्टेन्टको मतलब के हुन्छ? तपाईँले फेसबुकमा अपलोड गरेको भिडियो हुन्छ, फोटो हुन्छ, रिल्सहरू हुन्छ, या कुनै पनि तपाईँले कुरा फेसबुकमा अपलोड गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, त्यसलाई के भन्छ? कन्टेन्ट। सो त्यही कन्टेन्टबाट तपाईँले के भन्छ पैसा कमाउने हो। हामी कहाँ जाने हो? कन्टेन्ट मोनेटाइजेसनमा। सो एकचोटि म यसमा टच गर्छु कन्टेन्ट मोनेटाइजेसनमा। एकचोटि यहाँ टच गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ वेटिङ लिस्ट क्राइटेरिया भन्ने भनिरहेछ। यसमा तपाईँले के हुन्छ एकचोटि टच गरिदिनुहोस्। कुन कुन कुरा अब क्राइटेरियाको मतलब के हुन्छ भने तपाईँले फेसबुकबाट पैसा कमाउनको लागि या मोनेटाइज गर्नको लागि कुन कुन कुरामा ध्यान दिनुपर्ने।
हो। एकचोटि यहाँ टच गरिदिउँ साथीहरू। यहाँ टच गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ, यहाँ पाँचवटा छवटा क्राइटेरिया देखाइरहेछ। छवटा तपाईँले के हुन्छ कुरा पुरा गर्न सक्नुहुन्छ, टार्गेट पुरा गर्न सक्नुहुन्छ भने तपाईँले फेसबुकबाट के हुन्छ इन्कम गर्न सक्नुहुन्छ, मोनिटाइज गर्न सक्नुहुन्छ। तपाईँले छवटा यिनी कुराहरू राम्रोसँग ध्यान दिएर पुरा गर्न सक्नु भएन भने तपाईँको फेसबुक आइडी वा पेज के हुन्छ मोनिटाइज हुँदैन। सो सबभन्दा पहिला छ be at least 18 years old भनेर छ। तपाईँ कमसेकम 18 वर्षको हुन पर्यो। फेसबुकको पेज जुन छ तपाईँको, त्यो अनुसार जुन डेट अफ बर्थ राख्नुहुन्छ फेसबुकमा, त्यो अनुसार तपाईँ कमसेकम 18 वर्ष पुगेको हुन पर्यो। अर्को छ रिसाइड इन इलिजिबल कन्ट्री भनेर छ, ठिक छ। तपाईँ एउटा त्यस्तो कन्ट्रीबाट हुनु पर्यो जहाँबाट के हुन्छ फेसबुक मोनिटाइजेसन के हुन्छ एप्रुभल भएको होस्। जस्तै कि हाम्रो नेपालमा के छ, फेसबुक पेजलाई के हुन्छ मोनिटाइज गर्न, प्रोफाइललाई के हुन्छ मोनिटाइज गर्न सकिन्छ अहिले। पहिला यस्तो सिस्टम यहाँ दिन्थेन हाम्रो, अहिले नेपाललाई पनि के हुन्छ त्यो सिस्टममा राखिसकेको छ। अर्को छ have your page or profile for at least 30 days। तपाईँको जुन फेसबुकको पेज छ वा प्रोफाइल छ कमसेकम 30 दिन पुरानो हुन पर्यो। तपाईँले आजै फेसबुक पेज बनाएर भोलि मोनिटाइज गर्छु भने त्यस्तो मिल्दैन। कमसेकम एक महिना पुरानो हुन पर्यो तपाईँको फेसबुक आइडी वा प्रोफाइल। हुन त लगभग महिना कसै कसैले तपाईँको 15-20 वर्षदेखि पनि चलाइरहेछन् फेसबुक, कसैले तपाईँको 10 वर्ष, कसैले 8 वर्ष, कसैले 5 वर्षदेखि चलाइरहेछन्। हो त्यस्तो खालको जुन छ प्रोफाइलहरू के हुन्छ मोनिटाइज गर्न धेरै सजिलो हुन्छ। अर्को छ post at least 3 reels in last 19 days। तपाईँले के हुन्छ 90 दिनभित्र कम्तीमा पनि 3टा रिल के हुन्छ पोस्ट गर्नुपर्ने हुन्छ। मैले त एक दिनमै 3टा पोस्ट गरिदिन्छु। भन्नको मतलब हुन्छ तपाईँले कमसेकम एक दिनमा 3वटा रिल्स के हुन्छ पोस्ट गरेको हुन पर्यो। सो 90 दिनमा, अब 90 दिन भनेको 3 महिना भयो। 3 महिनामा तपाईँले महिनाको एउटा रिल पोस्ट गरे पनि तपाईँको हुन्छ यो कुरा पुरा हुन्छ जुन टार्गेट छ। सो साथीहरू जुन छ अब एक दिनमा के एउटा दुईवटा तिनवटा त हामीले त्यसै पनि पोस्ट गरिन्छ भिडियोहरू रिल्सहरू। सो यो त त्यसै पनि जसको नि पुरा हुन्छ। त्यसपछि अर्को छ साथीहरू have at least 10,000 followers। तपाईँको जुन छ प्रोफाइलमा नेपालमा तपाईँले फेसबुक पेज मोनिटाइज गर्नको लागि तपाईँ यदि नेपालबाट हुनुहुन्छ भने तपाईँले आफ्नो पेज वा प्रोफाइललाई के हुन्छ मोनिटाइज गर्नको लागि तपाईँको प्रोफाइल वा पेजमा कम्तीमा पनि 10,000 फलोवर हुन पर्यो। 10,000 फलोवर नभइकन तपाईँले के हुन्छ फेसबुक पेजलाई के हुन्छ मोनिटाइज गर्न सक्नुहुन्न, प्रोफाइललाई मोनिटाइज गर्न सक्नुहुन्न। अब एउटा कुरा भन्छन् धेरैजसोले कि सर हाम्रो फेसबुक जुन छ लिमिट छ फ्रेन्डको 5,000 भन्दा माथि राख्न मिल्दैन त्यसमा हामीले, किनकि कुनै पनि प्रोफाइल जुन नर्मल प्रोफाइल जस्तै हामीले एउटा फेसबुक आइडी बनाउँछौँ आफ्नो मोबाइलमा, त्यसमा तपाईँले 5,000 भन्दा माथि के हुन्छ फ्रेन्ड एड गर्न सक्नुहुन्न। सो 10,000 कसरी पुरा गर्ने भन्ने कुरा। सो यही तपाईँको सबभन्दा इम्पोर्टेन्ट कुरा छ कि तपाईँले नर्मल प्रोफाइललाई मोनिटाइज गर्न सक्नुहुन्न, प्रोफेसनल पेजको रूपमा के हुन्छ कन्भर्ट गर्नुपर्ने हुन्छ। र कुनै पनि फेसबुक आइडीलाई नर्मल जुन आइडी छ त्यसलाई फेसबुक पेजको रूपमा कसरी कन्भर्ट गर्ने यो कुरा मैले तपाईँलाई सिकाएको छु पहिला भिडियोमा। म फेरि पनि के हुन्छ एउटा भिडियो प्रोभाइड गरिदिन्छु कि एउटा नर्मल आइडीलाई नर्मल प्रोफाइललाई एउटा प्रोफेसनल पेजको रूपमा कसरी कन्भर्ट गर्ने यो कुरा म तपाईँलाई के हुन्छ अवश्य सिकाउने छु। म एकदम सिम्पल कुरा हो, यो त एकदम सजिलो छ, म तपाईँलाई सिकाइदिउँला कुनै भिडियोमा। यो अरू पनि यो पनि भिडियो मैले बताएको छु, गएर हेर्न सक्नुहुन्छ अरू भिडियोहरूमा कसरी गर्छन् भन्ने कुरा। अर्को छ get at least 1,50,000 unique views over the last 28 days। यसको मतलब हुन्छ तपाईँले पछिल्लो 28 दिनमा ठ्याक्कै 1,50,000 भ्युज क्रस गरेको हुन पर्यो। कम्तीमा तपाईँले के हुन्छ 1,50,000 भ्युज ल्याउनु पर्ने हुन्छ पछिल्लो 28 दिनमा। तपाईँको जुन रिसाइकल भइरहेको हुन्छ त्यो पछिल्लो 28 दिनमा तपाईँको 1,50,000 भन्दा तपाईँको भ्युज कम भयो भने के हुन्छ मोनिटाइजेसन तपाईँको रिजेक्ट गरिदिन्छ। सो यसको लागि तपाईँले के गर्न पर्यो, दिनको दिन राम्रो राम्रो भिडियो पोस्ट गर्न पर्यो, रिल्सहरू पोस्ट गर्न पर्यो। तपाईँले जति नै के हुन्छ भिडियो पोस्ट गर्नुहुन्छ, जति नै तपाईँले रिल पोस्ट गर्नुहुन्छ, त्यति नै तपाईँको के हुन्छ मजाले के हुन्छ यसमा टार्गेट पुरा गर्न सक्नुहुन्छ। ओके, सो यिनै कुरा साथीहरू थियो तपाईँले आफ्नो फेसबुक पेजलाई र प्रोफाइललाई कसरी मोनिटाइज गर्ने भन्ने कुरा। अरू पनि केही कुरा छन् जुन म तपाईँलाई के भन्छ बिस्तारै सिकाउँदै जान्छु। र जुन यहाँ ड्यासबोर्ड भन्ने आइरहेछ यो कसरी लिएर रहने भन्ने कुरा, यसको लागि म तपाईँलाई के भन्छ भिडियो प्रोभाइड गरिदिन्छु। तपाईँलाई यदि आउँदैन भने मलाई कमेन्ट गर्नु होला, म तपाईँलाई के भन्छ एउटा नर्मल प्रोफाइललाई प्रोफेसनल पेजको रूपमा कसरी कन्भर्ट गर्ने म तपाईँलाई के भन्छ अवश्य सिकाउनेछु। सो साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो तपाईँलाई मन परेछ भने भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नका लागि भेटौँला अर्को टपिकको साथमा साथीहरू पछि अर्को भिडियोमा। तबसम्मको लागि bye bye, thank you so much तपाईँहरूलाई।